नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म मुकबाङ गर्न गइरहेको छु। मेरो मुकबाङमा रहेको छ राइस अनि काँक्रा, सुँगुरको मासु अनि लट्टे र मुन्टा अनि भेन्डी र करेला अनि यहाँ छ रजली दाल। सो म चाहिँ खान गइरहेको छु। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्छ हेरिदिनु होला, माया गरिदिनु होला। मेरो सानो च्यानल छ है, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। मेरो च्यानलको नाम रहेको छ साम्पाङ मिडिया। सो म चाहिँ खाना अगाडि आएको छ है, let's start गर्दैछु, सुरु गर्दैछु। यो चाहिँ बारीमा फलेको यो जिरे, उहिलेको उहिले भएपछि जिरे खोर्सानी हो यो। अनि यसलाई चाहिँ यस्तो साइडमा राखिदिने है, यो चाहिँ साइडमा राखिदिने यसलाई। अनि सबै यो थम्बनेल, यो चाहिँ थम्बनेलको लागि साथीहरू। यो खोर्सानीहरूलाई यसरी झिक्ने हो अनि यसरी यहाँ राख्ने हो अनि सो दाल लगाउने हो। रजली दालसँग सुँगुरको मासु कस्तो मिठो हुन्छ साथीहरू। सुरुमा त मासुमै जाउँ। मिठो। यो बारीको लट्टे मुन्टा, यो गाउँमै काटेको सुँगुरको मासु बड मिठो छ। धेरै समयपछि मेरो मुकबाङ आयो साथीहरू, हेरेर माया गरिदिनु होला, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। मिठो। मैले काठमाडौँ गएर आएर फर्स्ट टाइम खाएको होला सुँगुरको मासु। थुप्रो भयो, लगभग कति 2 हप्ता जस्तो भयो होला नखाएको। स्मेल मिठो क्या यो खोर्सानीको। उहिले उहिले पाउँछ, अहिले त पाउँदैन, कता कता मात्रै पाउँछ।
साह्रै मिठो, मेरो फेभरेट करेला। ठुलो गाँस लाउनु पर्यो। लास्टै मिठो, बब्बाल मिठो। अब्बल मिठो। लास्टै आनन्द भयो। म त बोसो खान सक्दिनँ थिएँ क्या, अहिले चाहिँ एक दुई पिस खान्छु, पहिला त म खान सक्दिनँ थिएँ। सुँगुरको मासु चाहिँ कस्तो मिठो लाग्छ क्या। लास्टै खानु मनपर्ने सुँगुरको मासु। आ गलेको। सरी।
खाइसक्नु गाह्रो पर्ने रहेछ त चिल्लो भएर। दालमा त नुन पो कडा भएछ त। मिठो भयो, लास्टै मिठो। ल साथीहरू, मैले चाहिँ खाना खाएर पनि सकेँ, यत्रो खाना खाइसकेँ है। अब मिठो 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 लास्टै मिठो भयो, आनन्द भयो, आनन्द फिल भयो। सो मेरो भिडियोहरू कतिजनाले इन्जोय गर्नुहुन्छ, सो कमेन्ट लेख्नु होला है। कसलाई मन पर्यो मेरो खाना। बिचमा नबोलिकन खाएँ किनभने अब बोल्नु के बोल्नु है, मलाई बोल्न आउँदैन। सो मैले खाएर मात्रै नर्मली खाना खाएको बेलामा भिडियो बनाएको हो। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो हेरिदिनु होला है त। यति भन्दै म चाहिँ मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Bye bye.